जंगलबाट खोजेर ल्याएको विषालु च्याउ खाँदा गढुवामा एकै परिवारका दुईजना बिरामी भएका छन्। मंगलबार बिहान जंगलबाट ल्याएको च्याउ खाएका गढुवा गाउँपालिका वडा नम्बर 5 धर्मापुरका एकै परिवारका दुईजना बिरामी भएको गढुवा स्वास्थ्य चौकीका प्रमुख सूर्य नारायण यादवले जानकारी दिनुभयो। बिरामी हुनेमा गढुवा गाउँपालिका वडा नम्बर 5 धर्मपुरका 72 वर्षीय बसन्तु चौधरी र उहाँको श्रीमती 76 वर्षीय छुकुनी चौधरी रहेको प्रमुख यादवले बताउनुभयो। बिहान 10 बजेतिर खाना खाएर दुवैजनालाई 12 बजेतिर रिङ्गटा लाग्ने, बान्त हुने जस्ता लक्षण देखेपछि गढुवा स्वास्थ्य चौकीमा लगिएको हो। बिरामी दुवैको उपचार गढुवा स्वास्थ्य चौकी गढुवामा भइरहेको र हालसम्म स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले कमैया मुक्त भएको 23 वर्ष बितिसक्दा पनि अझैसम्म मुक्त कमैयाहरूको व्यवस्थापन र पुनर्स्थापना हुन नसक्नु दुखद भएको बताएका छन्। 23औं मुक्त कमैया दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले तराई, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका 27,570 मुक्त कमैयाहरू मुक्त घोषणा भए पनि अझै पनि पूर्ण रूपमा मुक्त हुन नसकेको बताएका छन्। मुक्त कमैयाका समस्या समाधानका लागि तिनै तहका सरकार गम्भीर बन्नुपर्ने मुख्यमन्त्री चौधरीको भनाइ छ। विक्रमसम्म 2057 साउन 2 गते कमैया मुक्ति घोषणा गरिएको थियो। त्यस्तै लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले मुक्त कमैयालाई रोजगारीमा जोड्नका लागि बजेट विनियोजन गरेको बताउनु भएको छ। आज परेको 23औं मुक्ति दिवसका अवसरमा एक प्रेस विज्ञप्ति जारी गर्दै कमैयालाई रोजगारीमा जोड्नका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको बताउनुभयो। उहाँले कमैयाको मुक्ति भए पनि उचित व्यवस्थापन हुन नसक्नु दुखद रहेको भन्दै त्यसतर्फ प्रदेश सरकार गम्भीर रहेको बताउनुभयो। लुम्बिनी प्रदेशभित्र धेरै पूर्व कमैयाहरू रहेको भन्दै उनीहरूको उचित व्यवस्थापनमा सरकार दत्तचित्त भएर लागेको समेत उहाँको भनाइ छ। 2047 साल साउन 2 गते कमैया मुक्ति घोषणा गरिएको थियो। राप्ती गाउँपालिकाले सामुदायिक विद्यालयका प्रधानाध्यापकलाई ल्यापटप वितरण गरेको छ। गाउँपालिकाले आइतबार एक कार्यक्रमको आयोजना गरी प्रधानाध्यापकलाई एक एक थान ल्यापटप वितरण गरेको हो। गाउँपालिकाको अनुसार पालिकाभित्रको शैक्षिक गतिविधिलाई प्राविधिक मैत्री बनाउनका लागि सो कार्यक्रम सञ्चालन गरेको हो। गाउँपालिकाको शिक्षा अधिकृत विश्वास विकका अनुसार पालिकाभित्रका 27वटा विद्यालयका प्रधानाध्यापकलाई ल्यापटप वितरण गरिएको हो। उनले पालिकाभित्रका शिक्षक तथा शैक्षिक गतिविधिलाई प्राविधिक मैत्री बनाउन, स्कुलको तथ्याङ्क अभिलेखनलाई डिजिटल रूपमा सुरक्षित राख्न र विद्यालयको नेतृत्वलाई प्राविधिक मैत्री बनाउनका लागि सो कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। उनले प्रधानाध्यापकलाई प्राविधिक मैत्री बनाउन सक्ने अन्य शिक्षकलाई पनि सहयोग पुग्ने जानकारी दिनुभयो। ल्यापटपको प्रयोगबाट शिक्षण विधि, तरिका तथा स्रोतको बारेमा जानकारी लिन सहज हुने उनले भने। यसले पनि पालिकाको शैक्षिक सुधार हुन्छ। विद्यालयको ल्यापटप अन्य शिक्षकले पनि प्रयोग गर्न सक्नेछन्। उनले सरकारी कर्मचारीसँग ल्यापटप हुने तर शिक्षकहरूमा नहुने बताए। सबै शिक्षकसँग ल्यापटप किन्ने क्षमता हुँदैन, केही सहजताको लागि हामीले सो कार्यक्रम सञ्चालन गरेका हौं, उनले भने। उनका अनुसार पालिकाले प्रदेश सरकारको मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम र संघको विशेष अनुदानबाट ल्यापटप वितरण गरेको हो। सो कार्यक्रमको लागि प्रदेशबाट 9,50,000 र संघबाट 9,99,000 रुपैयाँ बजेट विनियोजन भएको उनले जानकारी दिए। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट गाउँपालिकाभित्र शैक्षिक सुधार भएको उनले बताए। उनले गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा बाल विकासदेखि 10 कक्षासम्म निशुल्क शिक्षा वितरण गरेको बताए। गाउँपालिकामा 27वटा सामुदायिक र 18 संस्थागत गरी 45वटा विद्यालय सञ्चालनमा रहेका छन्। उनका अनुसार सामुदायिक विद्यालयमा 9,230 र संस्थागतमा 6,287 गरी 15,517 जना विद्यार्थी अध्ययनरत छन्। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा थप 8वटा डायलिसिस मेसिन जडान भएको छ। यसअघि अस्पतालमा 4वटा मात्रै डायलिसिस मेसिनबाट उपचार हुँदै आएको थियो। अहिले 8वटा नयाँ मेसिन जडान भएसँगै अस्पतालमा 12वटा मेसिनबाट सेवा दिन सुरु भएको अस्पतालका निमित्त प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर ओम अर्यालले जानकारी दिनुभएको छ। थप 8वटा मेसिन जडानसँगै निर्गौला पीडितलाई सहज हुने अस्पतालले जनाएको छ। यसअघि बिरामी धेरै भएको डायलिसिस गर्न मेसिनको अभाव हुँदा बिरामीले पीडा खेप्नु परेको थियो। राप्ती प्रादेशिक अस्पतालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पठाएका 8वटा मेसिन बजेटको कमी तथा जनशक्तिको अभाव भएका कारण जडान हुन सकेको थिएन। अस्पतालका निमित्त प्रमुख डाक्टर अर्यालका अनुसार अहिले लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय तथा स्वास्थ्य निर्देशनालयले जडानका लागि आवश्यक पर्ने 25 लाख रुपैयाँ, 10 जना स्टाफ नर्स र 2 जना कार्यालय सहयोगी पठाएसँगै मेसिन जडान भएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को कार्यालय पारिसमा वृक्षारोपण गरिएको छ। वडा कार्यालयको आयोजना तथा Lions Club of Tulsipur Ishan लगायत वडाका विभिन्न सामाजिक संघ संस्थाको सहभागितामा वडा कार्यालय पारिसमा वृक्षारोपण गरिएको हो। वडा कार्यालय पारिसमा विभिन्न प्रजातिका रुख तथा फूलका बिरुवाहरू रोपिएको वडा अध्यक्ष रामबहादुर जीसीले बताउनुभयो। जहाँ गुलमोहर, स्वामी, कपूर, निम, पारिजात, कल्की, धूप लगायत विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। वातावरण सुन्दर र हराभरा बनाउन बिरुवा रोपिएको उहाँले बताउनुभयो। यो अभियानलाई निरन्तरता दिँदै वडाका अन्य स्थानमा पनि वृक्षारोपण गरिने जीसीले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले 2078 र 79 भन्दा 2079 र 80मा 37 लाख बढी राजस्व संकलन गरेको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले एक वर्षको अवधिमा 34 करोड 79 लाख राजस्व संकलन गरेको जनाएको छ। आर्थिक वर्ष 2079-80 को एक वर्षको अवधिमा 33 करोड 18 लाख मध्ये 34 करोड 69 लाख राजस्व संकलन गरेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख ज्ञान बहादुर फर्साले जानकारी दिनुभएको छ। उहाँका अनुसार एक वर्षमा 3 करोड 89 लाख युनिट विद्युत बिक्री भएको छ। यस्तै आर्थिक वर्ष 2078-79मा 34 करोड 32 लाख विद्युत महसुल बापतको रकम संकलन भएको थियो। 3 करोड 58 लाख युनिट विद्युत खपत भएको थियो। समयमा विद्युत महसुल नबुझाउने ग्राहकहरूबाट 2079-80मा जरिवाना बापत 1 करोड 38 लाख राजस्व संकलन भएको छ भने 2078-79मा जरिवाना बापत 1 करोड 78 लाख राजस्व संकलन भएको थियो। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरको सानादेखि ठूला ग्राहकहरू 49 जना भन्दा बढी रहेको पनि प्राधिकरणका प्रमुख फर्साले जानकारी दिनुभयो। विद्युतका कर्मचारीले मिटर रिडिङ गरेको 7 दिनभित्र विद्युत महसुल बुझाउने ग्राहकलाई 2% छुट दिने गरेको छ भने 16देखि 30 दिनसम्म 5%, 30देखि 40 दिनसम्म 10% र 40 दिनभन्दा बढी भएमा 25% जरिवाना लाग्ने गरेको उहाँले बताउनुभयो। त्यस्तै समयमा नै विद्युत महसुल बुझाउ र जरिवाना तिर्नबाट बच सबै ग्राहकलाई आग्रह पनि गर्नुभयो। इलाका प्रशासन कार्यालय तुलसीपुरबाट एक वर्षको अवधिमा 12,136 जनाले राहदानी लिएका छन्। पछिल्लो समय वैदेशिक रोजगारका लागि भन्दै राहदानी बनाउनेको संख्यामा वृद्धि हुँदै गएको इलाका प्रशासन कार्यालय तुलसीपुरका प्रमुख यज्ञबहादुर बुढाले बताउनुभयो। प्रमुख बुढाका अनुसार राहदानी लिने मध्ये 3,994 जना महिला छन् भने 8,142 जना पुरुष रहेका छन्। पछिल्लो समय वैदेशिक रोजगारमा जाने महिलाको संख्यामा पनि वृद्धि भएको छ। नेपालमा केही गर्न चाहनेका लागि अवसर र सुरक्षाको चुनौती देखाउँदै महिलाहरू पनि वैदेशिक रोजगारमा जाने गरेका छन्। देशमा आर्थिक मन्दी चलिरहेकै समयमा पुरुषको तुलनामा महिलाहरू पनि वैदेशिक रोजगारमा जाने गरेको प्रमुख बुढाको भनाइ छ। आर्थिक वर्ष 2079-80, 2079 साउनदेखि 2080 असारसम्म राहदानी लिएबाट 68 करोड 30 लाख 6,970 रुपैयाँ राजस्व संकलन भएको प्रमुख बुढाले बताउनुभयो। त्यस्तै गत आर्थिक वर्षको तुलनामा राहदानी बनाउनेको संख्यामा कमी आए पनि महिलाहरूले राहदानी लिने संख्यामा भने कमी आउन नसकेको प्रमुख बुढाको भनाइ छ। सीमित व्यक्तिहरूले मात्रै वैदेशिक घुम्नका लागि राहदानी बनाउँछन्, तर प्राय राहदानी बनाउन आउने व्यक्तिहरू वैदेशिक रोजगारमा जानकै लागि बनाउन आउने गरेका छन्, प्रमुख बुढाले भने। त्यस्तै गत आर्थिक वर्ष 2078-79मा 6,780 जनाले राहदानी बनाएका थिए, जसमध्ये 2,153 जना महिला र 4,627 जना पुरुष रहेका थिए। उनीहरूले बनाएको राहदानीबाट 3 करोड 36 लाख 30 हजार राजस्व संकलन भएको प्रमुख बुढाले बताउनुभयो।
घोराही उपमहानगरपालिकाले स्थानीय उत्पादनको प्रबन्धका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 5 पाण्डवेश्वरी मन्दिर धारापानीमा कोसेली घरको निर्माण गरेको छ। घोराहीमा उत्पादन हुने र पहिचान दिने वस्तुहरूको संकलन र बिक्रीका लागि बनाइएको कोसेली घरमा नगर प्रमुख नरुलाल चौधरीले उद्घाटन गरेका छन्। सटर सहितको एक कोठा र महिला पुरुषका लागि दुईवटा शौचालय पनि निर्माण गरिएको छ। पाण्डवेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख नरुलाल चौधरी, उपप्रमुख हुमकुमारी डीसी, प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरे, पूर्वाधार महाशाखा प्रमुख युवराज पौडेल, प्रेस संयोजक निमु संगम घरती सहित मन्दिरका पदाधिकारी र स्थानीयहरूको उपस्थितिमा उद्घाटन र मन्दिरलाई सो भवन हस्तान्तरण घोषणा गरिएको हो। मन्दिरमा पूजा गर्न आउने र घुम्न आउनेहरूलाई लक्षित गरेर धारापानीमा उक्त कोसेली घर बनाइएको हो। अब यहाँका स्थानीय उत्पादन वस्तुहरूको बजारीकरणमा टेवा पुग्ने आशा गरिएको छ। नगरले उक्त भवन मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गरे पनि त्यसको सञ्चालन र व्यवस्थापनका लागि कार्यविधि बनाएर सञ्चालनमा ल्याउने नगर प्रमुख चौधरीले बताउनुभयो। कार्यक्रमको सहजीकरण मन्दिर व्यवस्थापन समितिका सचिव विष्णुराम अर्यालले गरेका थिए। बाढी पहिरोका कारण 3वटा राजमार्ग बन्द छ भने 15वटा सडक एकतर्फी मात्रै सञ्चालन भइरहेको सडक विभागले जनाएको छ। सडक विभागका अनुसार मेची राजमार्गको केचना, चन्द्रगढी, चारअली, इलाम, फिदिम, गणेश चोक, ताप्लेजुङ, ओखलढुङ्गा सडक खण्ड असारको पहिलो हप्तादेखि नै अवरुद्ध रहेको छ। त्यस्तै तमोर करियोड अन्तर्गतको चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक जोड्ने सडक र तानसेन रिड कोर्ला सडक बन्द छ। विभागले अहिलेसम्म 54वटा सडक अवरुद्ध भएका र त्यसमध्ये 76वटा दुवैतर्फ सञ्चालनमा रहेको पनि जानकारी दिएको छ। काठमाडौँसँग मुख्य नाका जोडिएको नागढुङ्गा, नौबिसे तथा मुङलिङ नारायणघाट सडकमा केही दिन यता सामान्य रूपमा गाडी चलिरहेका छन्। पहिरोको जोखिम रहेकोले मुङलिङ नारायणघाट सडकको यात्रा गर्नु अघि सडकको अवस्था बुझ्न प्रहरीले आग्रह गर्दै आएको छ। रोल्पामा जंगली च्याउ खाएर एकजनाको मृत्यु भएको छ। रोल्पाको लुङ्ग्री गाउँपालिका 5 बुझिङकी रोशनी विकको उपचारको क्रममा मृत्यु भएको हो। उनको मंगलबार बिहान 8:45 भैरवा मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गत असार 26 गते जंगली च्याउ खाँदा बुझिङका 26 वर्षीय विमला विक, 7 वर्षीय रोशनी विक, 24 वर्षीय दिलमाया विक, 6 वर्षीय आकृति विक र 23 वर्षीय ऋतु विक बिरामी भएका थिए। बिरामी भएपछि उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर रोल्पामा सामान्य उपचारपछि थप उपचारका लागि Lumbini city hospital Butwal refer गरिएको थियो। त्यसपछि उनीहरू पैसा व्यवस्था गरेर उपचार गराउन जाने भनी घर फर्किएका थिए। स्वास्थ्यमा पूर्ण जटिल समस्या देखि प्रस्ताव विमला विक, रोशनी विक, दिलमाया विक र आकृति विकलाई 31 गते लुम्बिनी सिटी हस्पिटल बुटवल रूपन्देही लगिएको थियो। उपचारको क्रममा साउन 1 गते रोशनीलाई थप उपचारको लागि भैरवा मेडिकल कलेज रिफर गरिएको थियो। भैरवा मेडिकल कलेजमा उपचारको क्रममा रोशनीको मंगलबार बिहान मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अन्य 3 जना मध्ये विमला विकको आईसीयूमा र आकृति विक, दिलमाया विकको लुम्बिनी सिटी हस्पिटल बुटवलमा इमर्जेन्सी वार्डमा उपचार भइरहेको रोल्पा प्रहरीले जनाएको छ। अनिश्चितकालीनका लागि स्थगित गरिएको राष्ट्रिय सभाको बैठक आह्वान गरिएको छ। पटक पटक स्थगित हुँदै आएको बैठक गत असार 31 गतेको सूचनाबाट अर्को सूचना मार्फत तोक्ने गरी स्थगित भएको थियो। मंगलबार संघीय सांसदका महासचिव डाक्टर भरतराज गौतमले स्थानीय राष्ट्रिय सभाको बैठक साउन 4 गते बिहिबार दिउँसो 1:01 बस्ने गरी बोलाइएको जानकारी दिनुभएको छ।